इरानले विश्वकै महत्त्वपूर्ण समुद्री मार्गमध्ये एक मानिने स्ट्रेट अफ होर्मुजमा विदेशी जहाजहरूको आवागमन व्यवस्थापन गर्न नयाँ विधेयकको मस्यौदा तयार गरेको छ। प्रस्तावित विधेयकमा इजरायल र संयुक्त राज्य अमेरिकाका जहाजहरूको प्रवेशमा प्रतिबन्ध लगाउने तथा अन्य विदेशी जहाजहरूबाट कर उठाउने व्यवस्था गरिएको बताइएको छ। इरानी संसदको राष्ट्रिय सुरक्षा तथा विदेश नीति समितिका अध्यक्ष इब्राहिम अजिजीले यो विधेयकलाई इरानको समुद्री सुरक्षा र सार्वभौमिकता सुदृढ गर्ने उद्देश्यले ल्याइएको बताएका छन्। तेहरानमा आयोजित एक कार्यक्रममा उनले संसद पुनः सञ्चालन भएपछि यसलाई निवारक कानुनका रूपमा अघि बढाइने जानकारी दिए। अजिजीका अनुसार विधेयकको मस्यौदामाथि विदेश मन्त्रालय, बन्दरगाह तथा समुद्री सङ्गठन लगायत सम्बन्धित निकायसँग विस्तृत छलफल भइसकेको छ। उनले स्ट्रेट अफ होर्मुजमा सुरक्षित र स्वतन्त्र आवागमन सुनिश्चित गर्न इरान सधैँ प्रतिबद्ध रहेको दावी गरेका छन्। उनले अमेरिकी सैन्य उपस्थिति र इजरायली गतिविधिलाई खाडी क्षेत्र तथा स्ट्रेट अफ होर्मुजमा अस्थिरताको मुख्य कारणको रूपमा उल्लेख गरेका छन्। इरानले यस क्षेत्रको सुरक्षामा आफ्नो भूमिका अझ बलियो बनाउन आवश्यक कानुनी व्यवस्था गर्न खोजेको उनको भनाइ छ। यसैबीच इरानको अर्ध सरकारी समाचार संस्था फार्स न्युज एजेन्सीका अनुसार शुक्रबार स्ट्रेट अफ होर्मुज क्षेत्रमा इरानी सेना र अमेरिकी पानी जहाजबीच छिटपुट झडप भएको थियो। घटनापछि खाडी क्षेत्रमा तनाव थप बढ्ने सङ्केत देखिएको छ।